यति धेरै दुःख गरेर बनाएको पार्टी एउटा राष्ट्रिय बहसमा प्रवेशै नगरी त्यो पार्टीको नाम फेर्ने, त्यसको विचार फेर्ने कि नफेर्ने, आवश्यक छ कि छैन भन्ने सन्दर्भमा छलफलै नगरी एकजना मान्छेले हस्ताक्षर गरेको भरमा पार्टी सकिने र जन्मिने हुँदो रहेछ भनेपछि त हामीले त यत्रो बलिदान गरेर पार्टी होइन रहेछ, एउटा मान्छेको कम्पनी पो खडा गरेको रहेछौँ जस्तो महसुस।
यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, तमलाई कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब
यत्रो बलिदान गरेर पार्टी होइन रहेछ, एउटा मान्छेको कम्पनी पो खडा गरेको रहेछौँ जस्तो महसुस भयो।
सक्छ। कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई।
नगरी एकजना मान्छेले हस्ताक्षर गरेको भरमा पार्टी सकिने र जन्मिने हुँदो रहेछ भनेपछि त हामीले त यत्रो बलिदान गरेर पार्टी होइन रहेछ, एउटा मान्छेको कम्पनी पो खडा गरेको रहेछौँ जस्तो महसुस भएको छ। अब पोल्टोको हिरा अर्थात् गोजीको हिरा भुइँमा झारेर भुइँको फोहोर टिप्ने काम गर्नुभयो। आठ दल भनेर उहाँले भन्नुभएको छ। उहाँहरूले आठ दलको त्यो छ दलको त नामै सुनिएको थिएन। एउटा दल जो थियो, जो चाहिँ राष्ट्रिय दल बन्न सकेन, थ्रेसहोल्ड कटाउन सकेन र उहाँको मुख्य नेतृत्वलाई नै अहिले भ्रष्टाचारसँग सम्बन्धित आरोप लागेर विशेष अदालतमा मुद्दा विचाराधीन छ भनेपछि।